तपाईँको दोहोरी,
हाम्रो दोहोरी, सबैको लोक दोहोरी, सारा नेपालीको खोजी घर यो हो, यो हो, यो हो यी नेपाल रोधी घर,
यो हो यी नेपाल रोधी घर,
हाम्रो
यी नेपाल रोधी घर।
हे बाउआमाको सँगसँगै चिहान भो, सँगसँगै चिहान भो, एकाखमा बस्न नपाउँदै बिहान भो, कालले साँचुन्जेल।
हे आउँछ पक्कै खुसी र हर्ष, खुसी र हर्ष, हिम्मत गर गर सङ्घर्ष, काले साँचुन्जेल।
हे साथीसँग म यति रोइ छैन, म यति रोइ छैन, ए ढोका खोल्दा मुख बोल्ने कोही छैन, कालले साँचुन्जेल।
हे तिमलाई हेरे सकिन ज्यान फाल्न, सकिन ज्यान फाल्न, विदेश लागे यही पापी पेट पाल्न, काले साँचुन्जेल।
हे एकैछिनमा पहाडले छेकेथे, पहाडले छेकेथे, सपनीमा मलाई देखेथे, कालले साँचुन्जेल।
सपनीलाई विपनी ठानेर, विपनी ठानेर, हुन्न बहिनी पिर मात्रै मानेर, काले साँचुन्जेल।
हे खरको छानो छाउनी भो बुझिछु, छाउनी भो बुझिछु, पानी पर्दा घरभित्रै रुझिछु, कालले साँचुन्जेल।
हे पानी पर्दा जाऊ र पर, जाऊ र पर, टिनले छाउला आएसी म घर, काले साँचुन्जेल।
किन टाढा हुन्छौ र निर्माया, दुई दिन बाँचुन्जेल।
तपाईको दोहोरी हाम्रो दोहोरी, हामी सबैको लोक दोहोरी, सारा नेपालीको खोजीघर यो हो नेपाल रोधीघर। नमस्कार, म बालकुमार श्रेष्ठ। सदाको बसैमा जस्तै आज पनि नेपाल रोधीघरको यो रमाइलो अर्को नवीनतम श्रृङ्खला लिएर हामी हाजिर भइसकेका छौँ। विभिन्न चर्चित चर्चित कलाकारहरूको साथमा रम्ने रमाउने, अग्रजदेखि समकालीन अनुज हुँदै सबै सबै कलाकारहरूको गन्तव्य स्थल बन्न सफल र बन्न कोसिस गरिरहेको एकमात्र स्टेज हो, एकमात्रै मञ्च हो नेपाल रोधीघर। र अब भने म कति पनि ढिला नगरिकन आज नेपाल रोधीघरमा आउनुभएका सम्पूर्ण कलाकारहरूको परिचयतर्फ नै लागिहाल्छु। वास्तवमा भन्ने हो भने बालकुमार म साँच्चीकै बच्चा पनि छु जस्तो लाग्छ गीत सङ्गीतको क्षेत्रमा। अब हाम्रो आदरणीय अग्रज व्यक्तित्व हुनुहुन्छ, उहाँहरूले गीत गाउँदै गर्दाखेरि त हामी त कहाँ थियौँ, कहाँ कहाँ हराइरहेका थियौँ, कहाँ डुलिरहेका थियौँ, कहाँ खेलिरहेका थियौँ त्यो त थाहा छैन। तर उहाँहरूले खनिदिनु भएको बाटोमा हिँड्ने प्रयास र प्रयत्न भने अवश्य पनि गरेका छौँ। आज हुनुहुन्छ बहुचर्चित गायक, सर्जक, आफैमा पनि सङ्गीत व्यवसायी र गीत सङ्गीतका संरक्षक, कलाकारहरूका संरक्षक, हामी सबैका अभिभावक हुनुहुन्छ आदरणीय इन्द्र जीसी दाई हुनुहुन्छ। यहाँलाई धेरै धेरै स्वागत छ। र हाम्रो इन्द्र जीसी दाईलाई साथ दिनको लागि हाम्रो नियमित रूपमा नेपाल रोधीघरलाई माया गरिरहनुहुने मिठो आवाजका धनी प्रिय भाइ बसन्तराज विक हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै स्वागत छ। र आज इन्द्र जीसी दाईसँग दोहोरी खेल्नको लागि अथवा दोहोरी गाउनका लागि पछिल्लो समय रातारात चर्चामा हुनुहुन्छ। छोटो समयमा आफ्ना सङ्घर्षको पाइलाहरू अगाडि बढाउँदै गर्दाखेरि सफलतातर्फ उन्मुख एक गायिका, अत्यन्तै सम्भावना बोकेकी गायिका, जसलाई यहाँहरूले धेरै माया दिइसक्नु भएको छ, अझै माया दिनुहुनेछ, यो हाम्रो अपेक्षा, विश्वास अनि भरोसा हो। ढिला गर्दिनँ, यति बेला हुनुहुन्छ रिता रावत बहिनी, यहाँलाई धेरै धेरै स्वागत छ। र रिता रावत बहिनीलाई साथ दिनको लागि आज यहाँसम्म आउनुभएको छ। उहाँ पनि सङ्घर्ष गर्दै हुनुहुन्छ यो क्षेत्रमा, निकै मिठो आवाज छ उहाँको पनि, सम्भावना बोकेको आवाज छ, मिठो दोहोरी पनि गाउनुहुन्छ। र आज दोहोरी गाउँदाखेरि उहाँले गीत छोपेर साथ दिनुभएको छ बुझिने भाषामा। अप्सरा घिमिरे बहिनी, यहाँलाई पनि धेरै धेरै स्वागत छ। आदरणीय कलाकारहरूको स्वागत पश्चात अब भने मैले जहिले पनि भन्ने गरेको छु, पछाडि बसेर हामीलाई अगाडि बढाउन साथ दिनुहुने आदरणीय वाद्यवादनमा रहनुहुने कलाकारज्यूहरूको परिचयतर्फ लाग्छु। बाँसुरीमा हुनुहुन्छ पूर्ण थापा, किबोर्डमा हुनुहुन्छ अत्यन्तै लोकप्रिय एरेन्जर, सर्जक, गायक आदरणीय अग्रज हुनुहुन्छ झलक सङ्गीतम, यहाँलाई पनि धेरै धेरै स्वागत छ। र मादलमा हुनुहुन्छ ओम विक्रम हमाल, उहाँले धेरैभन्दा धेरै दोहोरीहरूमा मादल बजाएको यहाँले देखिसक्नु भएको छ। र अर्का मादलमा हुनुहुन्छ जसले निरन्तर रूपमा नेपाल रोधी घरको प्रायः हरेक श्रृङ्खलाहरूमा हामीलाई साथ दिनुभएको छ, आदरणीय दीपक समीप हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै स्वागत छ। र अक्टोप्याडमा हुनुहुन्छ यति बेला पदम छेत्री। सम्पूर्ण गायक तथा वाद्यवादनमा रहनुहुने कलाकारहरूको परिचय पश्चात अब भने ढिला नगरिकन आजको दोहोरीतर्फ हामी लाग्छौँ। र आजको भाका हामीले छनौट गरेका छौँ कालले साँचुन्जेल। यस गीतका वास्तविक गायक आदरणीय राजन ठकुरी, त्यसै गरी आदरणीय दिजु लक्ष्मी न्यौपाने हुनुहुन्छ भने यो गीतका स्रष्टा सर्जक राजन ठकुरी हुनुहुन्छ। राजन ठकुरी दाई र लक्ष्मी न्यौपाने दिदीलाई हार्दिक हार्दिक उच्च सम्मान व्यक्त गर्दै आजको दोहोरी सुरु गर्छौँ यति बेला।
दुई दिन बाँचुन्जेल किन टाढा हुन्छ र निर्माया, दुई दिन बाँचुन्जेल।
हे यति धेरै जल्दैन मन त, जल्दैन मन त, मै टुरेको कोही छैन आफन्त, कालले साँचुन्जेल किन टाढा हुन्छौ र निर्माया, दुई दिन बाँचुन्जेल जल्दैन मन त, जल्दैन मन त, मै टुरेको कोही छैन आफन्त, कालले साँचुन्जेल किन टाढा हुन्छौ र निर्माया, दुई दिन बाँचुन्जेल किन टाढा हुन्छौ र निर्माया, दुई दिन बाँचुन्जेल।
हे भैँसी छैन गोठैमा गाई छ नि हो, गोठैमा गाई छ नि, बाबा आमा नभनी दाइ छ नि हो, कालले साँचुन्जेल किन टाढा हुन्छ नि निर्माया, दुई दिन बाँचुन्जेल। ए गोठैमा गाई छ नि हो, गोठैमा गाई छ नि, बाबा आमा नभनी दाइ छ नि हो, कालले साँचुन्जेल किन टाढा हुन्छ र निर्माया, दुई दिन बाँचुन्जेल। किन टाढा हुन्छ र निर्माया, दुई दिन बाँचुन्जेल।
मेरै भर पर, मेरै भर पर। संसार यस्तै सानो मन नगर, काले साँचुन्जेल किन टाढा हुन्छौ र निर्माया, दुई दिन बाँचुन्जेल मेरै भर पर, मेरै भर पर। संसार यस्तै सानो मन नगर, काले साँचुन्जेल किन टाढा हुन्छौ र निर्माया, दुई दिन बाँचुन्जेल किन टाढा हुन्छौ र निर्माया, दुई दिन बाँचुन्जेल।
हे आमा भन्छन् सीता र गीताले, सीता र गीताले, किन भन्न पाएन रीताले, कालले साँचुन्जेल किन टाढा हुन्छौ र निर्माया, दुई दिन बाँचुन्जेल। सीता र गीताले, सीता र गीताले, किन भन्न पाएन रीताले, कालले साँचुन्जेल किन टाढा हुन्छौ र निर्माया, दुई दिन बाँचुन्जेल किन टाढा हुन्छौ र निर्माया, दुई दिन बाँचुन्जेल।
हे नरौ बहिनी बसेर एकान्त, बसेर एकान्त, यस्तै रहेछ भावीको लेखान्त, काले साँचुन्जेल किन टाढा हुन्छ र निर्माया, दुई दिन बाँचुन्जेल बसेर एकान्त, बसेर एकान्त। यस्तै रहेछ भावीको लेखान्त, काले साँचुन्जेल किन टाढा हुन्छ र निर्माया, दुई दिन बाँचुन्जेल किन टाढा हुन्छ र निर्माया, दुई दिन बाँचुन्जेल।
हे भगवानले खोसेर लगेको, खोसेर लगेको, हे दाजु बहिनी भाग्यले ठगेको, कालले साँचुन्जेल किन टाढा हुन्छ र निर्माया, दुई दिन बाँचुन्जेल। खोसेर लगेको, खोसेर लगेको, दाजु भाइलाई भाग्यले ठगेको, कालले साँचुन्जेल किन टाढा हुन्छ र निर्माया, दुई दिन बाँचुन्जेल किन टाढा हुन्छ र निर्माया, दुई दिन बाँचुन्जेल।
हे मन बलियो गराउन मैले झैँ, गराउन मैले झैँ, हाँस्ने दिन त आउला नि कहिले काहीँ, काले साँचुन्जेल किन टाढा हुन्छ र निर्माया, दुई दिन बाँचुन्जेल गराउन मैले झैँ, गराउन मैले झैँ, हाँस्ने दिन त आउला नि कहिले काहीँ, काले साँचुन्जेल किन टाढा हुन्छ र निर्माया, तिमीलाई हेरे सकिन ज्यान फाल्न, सकिन ज्यान फाल्न, विदेश लागे यही पापी पेट पाल्न, काले साँचुन्जेल किन टाढा हुन्छौ र निर्माया, दुई दिन बाँचुन्जेल सकिन ज्यान फाल्न, सकिन ज्यान फाल्न, विदेश लागे पापी पेट पाल्न, काले साँचुन्जेल किन टाढा हुन्छौ र निर्माया, दुई दिन बाँचुन्जेल किन टाढा हुन्छौ र निर्माया, दुई दिन बाँचुन्जेल।
हे कोही थिएनन् पर्नलाई भरमा, पर्नलाई भरमा, भोकै बसेको 3 दिन म घरमा, काले साँचुन्जेल किन टाढा हुन्छौ र निर्माया, दुई दिन बाँचुन्जेल पर्ने नि भरमा, पर्नलाई भरमा, भोकै बसे कति दिन म घरमा, काले साँचुन्जेल किन टाढा हुन्छौ र निर्माया, दुई दिन बाँचुन्जेल किन टाढा हुन्छौ र निर्माया, दुई दिन बाँचुन्जेल।
ए स्कुल जान्छौ पढाइमा दङ्ग छेउ, पढाइमा दङ्ग छेउ, सुन्थे खबर छिमेकीसँग छेउ, काले साँचुन्जेल किन टाढा हुन्छौ र निर्माया, दुई दिन बाँचुन्जेल ए पढाइमा दङ्ग छेउ, पढाइमा दङ्ग छेउ, सुन्थे खबर छिमेकीसँग छेउ, काले साँचुन्जेल किन टाढा हुन्छौ र निर्माया, दुई दिन बाँचुन्जेल किन टाढा हुन्छौ र निर्माया, दुई दिन बाँचुन्जेल।
हे साथीसँग म यति रोइ छैन, म यति रोइ छैन, ए ढोका खोल्दा मुख बोल्ने कोही छैन, काले साँचुन्जेल किन टाढा हुन्छौ र निर्माया, दुई दिन बाँचुन्जेल म यति रोइ छैन, म यति रोइ छैन, ए ढोका खोल्दा मुख बोल्ने कोही छैन, काले साँचुन्जेल किन टाढा हुन्छौ र निर्माया, दुई दिन बाँचुन्जेल किन टाढा हुन्छौ र निर्माया, दुई दिन बाँचुन्जेल।
हे एक्लै बस्ने लेख्ने र पढ्ने हो, लेख्ने र पढ्ने हो, दुःख गरी अगाडि बढ्ने हो, काले साँचुन्जेल किन टाढा हुन्छौ र निर्माया, दुई दिन बाँचुन्जेल लेख्ने र पढ्ने हो, लेख्ने र पढ्ने हो, दुःख सर अगाडि बढ्ने हो, नि बढाउन पढाउन हो, बढाउन पढाउन। एक अन्जुली पानी थियो चढाउन, काले साँचुन्जेल किन टाढा हुन्छ र निर्माया, दुई दिन बाँचुन्जेल। ए बढाउन पढाउन हो, बढाउन पढाउन, एक अन्जुली पानी थियो चढाउन, काले साँचुन्जेल किन टाढा हुन्छ र निर्माया, दुई दिन बाँचुन्जेल। किन टाढा हुन्छ र निर्माया, दुई दिन बाँचुन्जेल।
हे बाउआमाको सँगसँगै चिहान भो, सँगसँगै चिहान भो, एकाखमा बस्न नपाउँदै बिहान भो, काले साँचुन्जेल किन टाढा हुन्छ र निर्माया, दुई दिन बाँचुन्जेल। सँगसँगै चिहान भो, सँगसँगै चिहान भो, काखमा बस्न नपाउँदै बिहान भो, काले साँचुन्जेल किन टाढा हुन्छ र निर्माया, दुई दिन बाँचुन्जेल। किन टाढा हुन्छ र निर्माया, दुई दिन बाँचुन्जेल।
सपनीलाई विपनी ठानेर, विपनी ठानेर, हुन्न बहिनी पिर मात्रै मानेर, काले साँचुन्जेल किन टाढा हुन्छ र निर्माया, दुई दिन बाँचुन्जेल। विपनी ठानेर, विपनी ठानेर, हुन्न बहिनी पिर मात्रै मानेर, काले साँचुन्जेल किन टाढा हुन्छ र निर्माया, दुई दिन बाँचुन्जेल। किन टाढा हुन्छ र निर्माया, दुई दिन बाँचुन्जेल।
हे कहिले काहीँ त लाग्छ नि मरम, लाग्छ नि मरम, भाग्यले नै ठगेसी के गरम, काले साँचुन्जेल किन टाढा हुन्छ र निर्माया, दुई दिन बाँचुन्जेल। लाग्छ नि मरम, लाग्छ नि मरम, भाग्यले नै ठगेसी के गरम, काले साँचुन्जेल किन टाढा हुन्छ र निर्माया, दुई दिन बाँचुन्जेल। किन टाढा हुन्छ र निर्माया, दुई दिन बाँचुन्जेल।
हे आउँछ पक्कै खुसी र हर्ष, खुसी र हर्ष, हिम्मत गर गर सङ्घर्ष, काले साँचुन्जेल किन टाढा हुन्छ र निर्माया, दुई दिन बाँचुन्जेल। ए खुसी र हर्ष, खुसी र हर्ष, हिम्मत गर त्यही माथि सङ्घर्ष, साँचुन्जेल किन टाढा हुन्छ र निर्माया दुई दिन बाँचुन्जेल, किन टाढा हुन्छ र निर्माया दुई दिन बाँचुन्जेल।
हे खरको छानो छाउनी भो बुझेछु, छाउनी भो बुझेछु, पानी पर्दा घरभित्रै रुझेछु, काले साँचुन्जेल किन टाढा हुन्छौ र निर्माया, दुई दिन बाँचुन्जेल छाउनी भो बुझेछु, छाउनी भो बुझेछु, झरी पर्दा घरभित्रै रुझेछु, काले साँचुन्जेल किन टाढा हुन्छौ र निर्माया, दुई दिन बाँचुन्जेल, किन टाढा हुन्छौ र निर्माया, दुई दिन बाँचुन्जेल।
हे पानी पर्दा जाऊ र पर, जाऊ र पर, टिनले छाउला आएसी म घर, काले साँचुन्जेल किन टाढा हुन्छ र निर्माया दुई दिन बाँचुन्जेल। जाऊ र पर, जाऊ र पर, टिनले छाउला आएसी म घर, काले साँचुन्जेल किन टाढा हुन्छ र निर्माया दुई दिन बाँचुन्जेल, किन टाढा हुन्छ र निर्माया दुई दिन बाँचुन्जेल।
हे बसु दादा हजुरलाई ढोकीमा, हजुरलाई ढोकीमा, दियो निभ्यो तेल सक्यो टुकीमा, काले साँचुन्जेल किन टाढा हुन्छौ र निर्माया, दुई दिन बाँचुन्जेल हजुरलाई ढोकीमा, हजुरलाई ढोकीमा, दियो निभ्यो तेल सक्यो टुकीमा, काले साँचुन्जेल किन टाढा हुन्छौ र निर्माया, दुई दिन बाँचुन्जेल, किन टाढा हुन्छौ र निर्माया, दुई दिन बाँचुन्जेल।
हे सानी थिए भयौ कि ठुली, भयौ कि ठुली, छिमेकीले बाल्दा हुन् बिजुली, काले साँचुन्जेल किन टाढा हुन्छ र निर्माया दुई दिन बाँचुन्जेल। ए भयो कि ठुली, भयो कि ठुली, छिमेकीले बाल्दा हुन् बिजुली, काले साँचुन्जेल किन टाढा हुन्छ र निर्माया दुई दिन बाँचुन्जेल, किन टाढा हुन्छ र निर्माया दुई दिन बाँचुन्जेल।
हे अघि बढ्न बाटो छ अलमल्ल, बाटो छ अलमल्ल, सुखीलाई हो जहिल्यै नि झलमल्ल, काले साँचुन्जेल किन
पिर पर्दै गएसी, सुखी हुन्छ मन खुसी भएसी, काले साँचुन्जेल किन टाढा हुन्छ र निर्माया, दुई दिन बाँचुन्जेल। ए पिर पर्दै गएसी, पिर पर्दै गएसी, सुखी हुन्छ मन खुसी भएसी, काले साँचुन्जेल किन टाढा हुन्छ र निर्माया, दुई दिन बाँचुन्जेल। ए किन टाढा हुन्छ र निर्माया, दुई दिन बाँचुन्जेल।
हे बाबुआमाको फोटो छ भित्तोमा, फोटो छ भित्तोमा, हजुर विदेशमा एक्लै रित्तोमा, काले साँचुन्जेल किन टाढा हुन्छ र निर्माया, दुई दिन बाँचुन्जेल। फोटो छ भित्तोमा, फोटो छ भित्तोमा, हजुर विदेश एक्लै छु रित्तोमा, काले साँचुन्जेल किन टाढा हुन्छ र निर्माया, दुई दिन बाँचुन्जेल। किन टाढा हुन्छ र निर्माया, दुई दिन बाँचुन्जेल।
हे अब घर आउँछ नि तिम्रो दाइ, आउँछ नि तिम्रो दाइ, एउटा मोबाइल किन्दैछु तिम्रोलाई, काले साँचुन्जेल किन टाढा हुन्छ र निर्माया, दुई दिन बाँचुन्जेल। ए आउँछ नि तिम्रो दाइ, आउँछ नि तिम्रो दाइ, एउटा मोबाइल किन्दैछु तिम्रोलाई, काले साँचुन्जेल किन टाढा हुन्छ र निर्माया, दुई दिन बाँचुन्जेल। किन टाढा हुन्छ र निर्माया, दुई दिन बाँचुन्जेल। किन टाढा हुन्छ र निर्माया, दुई दिन बाँचुन्जेल। किन टाढा हुन्छ र निर्माया, दुई दिन बाँचुन्जेल।
आदरणीय दर्शक महानुभावहरू, कुनै गीतले रुवाउँछ, कुनै गीतले हँसाउँछ, कुनै गीतले नचाउँछ, कहिले आफ्नै कथा जस्तो लाग्छ, कहिले छिमेकीको कथा जस्तो लाग्छ। साँच्चीकै यति धेरै भावुल भएर स्टेज पछाडि बसेर सोच्न बाध्य भएँ म पनि। धेरैको वास्तविक जीवनमा यस्तो घटना अहिले पनि घटि नै रहेको हुन्छ, तर हामी चाहन्छौँ यस्तो कसैको नहोस्। गीतमा व्यक्त गरिएका शब्दहरूले अवश्य पनि यहाँहरूको मन, मुटु अनि मस्तिष्कमा छोएको हुनुपर्छ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो अवश्य पनि सल्लाह सुझाव दिँदै गर्नुहुनेछ। त्योभन्दा अगाडि यो रुने रुवाउने अनि एउटा कथामा जुन बगेको थियो गीत, सर्वप्रथम त म हाम्रो आदरणीय इन्द्र जीसी दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरिकन यहाँले ठट्यौली पाराका दोहोरी गीतहरू सिर्जना गर्नुहुन्छ, गाउनुहुन्छ, धेरै दोहोरीहरू यहाँको त्यस्तै पाउँछु, त्यस्तै पाउनुहुन्छ दर्शक महानुभावहरूले। तर आज यो सिरियस कथामा अथवा भनौँ एउटा टुहुरा टुहुरीको दाजुबहिनीको कथा सलल बगाइदिनु भयो, हजुरलाई कस्तो अनुभूति भइरहेको छ?
धेरै धेरै धन्यवाद बालकुमार भाइ। हामी गीत गाउने मान्छे अब समय अथवा माहौल अनुसार रमाइलोको लागि सकेसम्म रमाइलो होस् भन्ने हामी चाहन्छौँ, म चाहन्छु। अनि कथामा बग्दै जाँदाखेरि आफ्नै कथा जस्तो लाग्छ, अनि त्यही अनुसार सकेसम्म गहिराइमा जाने प्रयास चाहिँ गर्ने गर्छु म। ठट्यौला गीत पनि म गाउँछु र सिरियस गीतहरू कथामा बग्ने पनि कोसिस गर्छु। आज बहिनी रितासँग एउटा दाजुबहिनी टुहुरा टुहुरी बाबुआमा नभएको दाजुबहिनीको बारेमा एउटा एक खालको गीत गाइएको छ। हामीले त आफ्नो तर्फबाट मेहनत गरेका छौँ। मलाई लाग्छ दर्शक श्रोताहरूले पनि यसलाई आफ्नै कथा आफ्नै व्यथा ठानेर यसलाई माया गरिदिनु होला भन्ने आशा राख्दछौँ। हामीले सकेसम्म गहिराइमा गएर गाउने प्रयास गरेका हौँ। बहिनीले पनि धेरै मिठो गाइदिनु भयो, बसन्त भाइले पनि राम्रोसँग चाहिँ साथ दिनुभयो, अप्सरा बहिनीले पनि त्यस्तै मिठो साथ दिनुभएको छ। वाद्यवादकहरूले त अब जति भने पनि कम हुन्छ। हामी वाद्य सामग्री बेगर एउटा गीत गायौँ भने तपाईँहरू कल्पना गर्नुहोस् कस्तो हुन्छ, त्यही गीत बाजासँग सिँगारिएपछि कस्तो हुन्छ। वाद्यवादक कुशल सर्जक सङ्गीतकार झलक सङ्गीतम भाइ अनि त्यस्तै गरेर सम्पूर्ण वाद्यवादक साथीहरू सबैप्रति छायाङ्कनमा रहने सुरेशजी, प्रेमजी, विष्णु शर्मा भाइ सबैप्रति फेरि एकचोटि हार्दिक सम्मान व्यक्त गर्दछु। यी नेपाल रोदीघरलाई नेपाली लोकदोहोरीमा धेरै मेहनत गरेको छ। यी नेपाल रोदीघरले धेरै दुःख गरेको छ। कलाकारहरूलाई यो लकडाउनको समयमा पनि सामाजिक दूरी कायम राखेरै भए पनि आफ्नो पेसाप्रति निरन्तर प्रतिबद्ध भएर लागेको छ। फेरि एकचोटि यी नेपाल रोदीघर परिवार अनि विष्णु शर्मा, बालकुमारजी सबैप्रति हार्दिक सम्मान व्यक्त गर्दछु। मलाई लाग्छ आजको दोहोरी राम्रो भएको छ भन्ने मलाई लागेको छ। यो बाँकी जिम्मा हामीलाई त राम्रो लाग्छ, आफ्नो आफूले गरेको कामलाई आफै राम्रो त कसरी भनौँ र यहाँहरूले हेरिदिनु भयो, सेयर गरिदिनु भयो र आफूलाई लागेको कुरा कमेन्ट गरिदिनु भयो भने त्यो बेलामा चाहिँ हामीले महसुस गर्नेछौँ गीत राम्रो गाइएको रहेछ। Thank you.
आहा दाई, यहाँका गहकिला शब्दहरूले सम्बोधन गर्दै गर्दाखेरि साँच्चीकै यस्तो लाग्छ, हामी जो अहिले नव भनिएका छौँ, जो अहिले बजारमा चलिरहेका छौँ, यस्ता धेरै कुराहरू स्वयं बोल्न पनि हाम्रा अग्रजहरूबाट सिक्न धेरै कुराहरू बाँकी छ। हामीले अनुशासन के हो, वास्तवमा लोकदोहोरी के हो भन्ने कुरा यहाँहरूबाट हामीले सिक्दै सिक्दै हामीले यात्रालाई अगाडि बढाइरहेका छौँ। यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद छ। र सोही क्रममा अत्यन्तै यो भावुक बनाइदिनु भयो। हुन त प्रायः दोहोरीहरू हाम्रो रिता बहिनीको यस्तै यस्तै सुनेका छौँ हामीले, तर यहाँको जुन एउटा साङ्गीतिक यात्रा छ, छोटो समयमा धेरै दर्शकहरूको मनमा बस्न सफल हुनुभएको छ। उमेर सानै छ, मान्छे सानै हुनुहुन्छ। मलाई लाग्छ यहाँको धेरै उज्जवल भविष्य छ, हामी यो अनुमान लाउन सक्छौँ। बहिनी, के छ आज इन्द्र दाईसँग दोहोरी गाउँदा बहिनीलाई कस्तो लागिरहेको छ?
खुसी लागिरहेछ। मभन्दा धेरै अग्रज दाई हुनुहुन्छ अनि उहाँको गीतहरू सुन्दै हुर्केको, खेलेको, गीतमा नाचेको, आज प्रत्यक्ष दोहोरी हाम्रो दोस्रोचोटि हो। एकदमै सम्मान गर्न चाहन्छु। उहाँसँग गाउनु नै मेरो भाग्य हो, गाउन पाउनु अवसर हो भन्न चाहन्छु। सबैजना दर्शकहरूले माया गरिदिनु होला। त्यसै गरी यो दोहोरी कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। हामी अलिकति त्यस्तै विषयवस्तुमा डुबेर गाउँदाखेरि अलिकति भावुक मात्रै भएको हो। र हजुरहरूलाई पनि धन्यवाद अनि वाद्यवादक दाईहरूलाई पनि सबैजनालाई नमस्ते भन्न चाहन्छु। अनि हाम्रो दिदीले पनि मिठो गीत छोपिदिएर साथ दिनुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
आहा, कति सरल सुवासिली है, सुशील, जे भने पनि अझै कम नै हुन्छ बहिनी। मेरो तर्फबाट फेरि पनि धन्यवाद छ। सँगै हाम्रो अप्सरा बहिनीलाई पनि धेरै धेरै धन्यवाद छ। र यतिन्जेलसम्म हाम्रो कार्यक्रमलाई हेरेर साथ दिने तपाईँ सम्पूर्ण आदरणीय भगवान रूपी दर्शक महानुभावहरूप्रति धेरै धेरै धन्यवाद छ। र हामीलाई सधैँभरि अगाडि बढाउन साथ दिनुहुने, पछाडि बसेर पसिना बगाउनुहुने, वाद्यवादनमा रहेर साथ दिनुहुने सम्पूर्ण वाद्यवादनमा रहनुहुने कलाकार, विशेष गरी हाम्रो झलक सङ्गीतम सरको संयोजनमा रहेको सम्पूर्ण टिमप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यस कार्यक्रमलाई छायाङ्कन गरेर साथ दिनुहुने सुरेश श्रेष्ठ र अर्का छायाङ्कनमा साथ दिनुहुने प्रेम खनाल, सम्पादन कक्षबाट साथ दिनुहुने विष्णु शर्मा, रेकर्डिङ पार्टबाट रेकर्ड गरेर साथ दिनुहुने रेकर्डिस्ट आर्यम सङ्गीत भान्जा र यस कार्यक्रमका निर्माता निर्देशक आदरणीय राजन छेत्री लगायत म सबैलाई बिदा दिनुहोस्। नमस्कार।
ए स्कुल जान्छौ पढाइमा दङ्ग छेउ, पढाइमा दङ्ग छेउ, सुन्थे खबर छिमेकीसँग छेउ, काले साँचुन्जेल किन टाढा हुन्छौ र निर्माया, दुई दिन बाँचुन्जेल। हे पढाइमा दङ्ग छेउ, पढाइमा दङ्ग छेउ, सुन्थे खबर छेउ काले साँचुन्जे किन टाढा हुन्छ र निर्माया दुई दिन बाँचुन्जेल, किन टाढा हुन्छ र निर्माया दुई दिन बाँचुन्जेल।
हे साथीसँग म यति रोइ छैन, म यति रोइ छैन। ए ढोका खोल्दा मुख बोल्ने कोही छैन, काले साँचुन्जेल किन टाढा हुन्छौ र निर्माया दुई दिन बाँचुन्जेल। म यति रोइ छैन, म यति रोइ छैन। ए ढोका खोल्दा मुख बोल्ने कोही छैन, काले साँचुन्जेल किन टाढा हुन्छौ र निर्माया दुई दिन बाँचुन्जेल। किन टाढा हुन्छौ र निर्माया दुई दिन बाँचुन्जेल।
हे एक्लै बस्ने लेख्ने र पढ्ने हो, लेख्ने र पढ्ने हो, दुःख गरी अगाडि बढ्ने हो, काले साँचुन्जे किन टाढा हुन्छ र निर्माया दुई दिन बाँचुन्जे। लेख्ने र पढ्ने हो, लेख्ने र पढ्ने हो, दुःख सर अगाडि बढ्ने हो, काले साँचुन्जे किन टाढा हुन्छ र निर्माया दुई दिन बाँचुन्जे, किन टाढा हुन्छ र निर्माया दुई दिन बाँचुन्जे।
हे एकैछिनमा